पहिले सामान्य उपचारका लागि दाङ वा नेपालगञ्ज जाने कपुरकोट गाउँपालिका 4 की लीला कुमारी बुढाथोकी अहिले गाउँपालिकाले सञ्चालनमा ल्याएको अस्पताल जानुहुन्छ। कपुरकोट 3कै दिला पुनलाई पनि यो आधारभूत अस्पतालले सहज भएको छ। उहाँहरू मात्र होइन, अस्पताल सञ्चालन भएपछि 4000 भन्दा बढी परिवारलाई राहत मिलेको छ।
कति टाढा टाढा जानु पर्थ्यो, भाडा खर्च हुन्थ्यो। अहिले हामी भिडियो एक्सरे गर्ने अनि सबै पिसाब ब्लड सबै यहाँ हामीले सुविधा पाएका छौँ।
सानो सानो बिरामी हुँदा पनि दाङ पुग्नु पर्थ्यो अनि एक्सरा पिसाब चेक गर्दा अहिले यहाँ सुविधा आउँदा धेरै खुसी नै छौँ।
ल्याब टेस्टहरू यताउता गर्नु पऱ्यो भने दाङ जानु पर्थ्यो होइन, अहिले सबै चेक जाँच यहीँ हुन्छ।
आधारभूत अस्पतालमा एकजना डाक्टर सहित स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिएको छ। अस्पतालले अहिले 24 घण्टा इमर्जेन्सी सेवासँगै भिडियो एक्सरे, ल्याब र ECG सहितको चिकित्सकीय सेवा प्रदान गर्दै आएको छ। सुरुवाती दिनमा 10-15 जना बिरामी आउने गरेकोमा अहिले 50 बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। अस्पतालमा अहिले दीर्घरोगी र सामान्य सबै खालका बिरामीहरूको उपचार भइरहेको छ।
अहिले हाम्रो चाहिँ सेवा सुविधाको रूपमा चाहिँ हामीले अहिले 24 hour emergency service, OPD service अनि ल्याब सर्भिसहरू दिइरहेको छौँ। अनि इमर्जेन्सी सर्भिसमा चाहिँ अहिले हामीले तत्कालमा चाहिँ ECG र अल्ट्रासाउन्डको स्क्रिनिङ सेवा पनि हाम्रो छ। ल्याबमा चाहिँ अहिले म्याक्सिमम् जाँचहरू चाहिँ हाम्रो छ, म्यानुअली हुन सक्ने हाम्रो जाँचहरू सबै छ।
आफ्नै लगानीमा 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा ल्याएको कपुरकोट गाउँपालिकाले केही समयमै 15 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने तयारी गरेको छ। राजमार्गमा दुर्घटना भएमा वा अन्य कुनै आकस्मिक समस्या भएका बिरामीले समेत यस अस्पतालबाट सेवा लिनेछन्।
कुनै दुर्घटना भएछ भने इमिडिएटली उपचार गर्ने ठाउँ छैन। त्यति मात्रै नभएर हाम्रो कपुरकोट गाउँपालिकाको नागरिकहरूका निमित्त अलिकति स्वास्थ्यमा जटिलता आएछ भने कि त दाङ पुग्नुपर्ने कि त खलङ्गा जानुपर्ने बाध्यता छ। यो परिस्थितिमा यो ठाउँमा कम्तीमा पनि एउटा आधारभूत अस्पताल चाहिँ सुचारू गर्न सकियो छ भने यसले यहाँको नागरिकहरूलाई चाहिँ तुरुन्तै उपचार गर्न पनि सकिन्छ, सेवा राम्रो सहज ढङ्गले चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्न पनि सकिन्छ।
संघीय सरकारले घोषणा गरेर पनि बनाउन नसकेका बेला गाउँपालिकाले आफ्नै पहलमा आधारभूत अस्पताल सञ्चालन गरेपछि अस्पतालमा स्थानीयको पहुँच पुगेको छ। यो सँगै उपचारका लागि अन्य जिल्ला जानुपर्ने बाध्यता पनि हटेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान।